सुन्दा पत्यार नलाग्ने तर अचम्मको कुरो म तपाईहरुलाई भन्छु। यो संसारमा कुनै कुराहरू पनि हरेक कुराको एउटा समय हुँदो रहेछ। संसारमा आज पाप बढिरहेको छ र हरेक धार्मिक ग्रन्थहरूमा यो पाप बढिसकेपछि पृथ्वीमा जल प्रलय हुन्छ भन्ने कुरा सबै धार्मिक ग्रन्थहरूमा लेखिएको छ। ती धार्मिक ग्रन्थहरूमा बाइबलमा के लेखिएको छ भनेदेखि नुवा भन्ने मान्छेले जल प्रलय हुने बेलामा एउटा जहाज बनाएर 40 दिनसम्म पानी परेको थियो र पछि सबै संसारमा भएका चिज बोट बिरुवा पशुपन्छीहरू त्यस जहाजमा राखिएको थियो र 40 दिनपछि बाहिर भएका सबै कुराहरू मरे र त्यो जहाजमा भएका मात्रै बाँचे भनेर त्यस्तै हिन्दू धर्ममा लेखिएको छ। र मनुलाई विष्णुले जल प्रलय हुन्छ, पाप बढेको छ र यो संसार नष्ट हुन्छ, त्यसैले सबै कुराहरू नाउ बनाएर त्यसमाथि सबै कुराहरू राख भनेको छ। त्यस्तै कुरानमा पनि त्यस्तै लेखिएको छ। नुहाले त्यो जहाज बनाएर पानीमाथि 40 दिनसम्म त्यो तैरिरहेको थियो र बाहिर सबै मरेको थियो। र बौद्ध धर्ममा स्पष्ट त्यस्तो चाहिँ लेखिएको छैन, तर पनि त्यहाँ लेखिएको छ एउटा राजा र एउटा धार्मिक गुरु ऋषि र एउटा साधुले एउटा नाउ बनाएर सबैलाई त्यस्तो जल प्रलय हुँदा बचाएको थिए भन्ने कुरा लेखिएको छ। यो कुराहरूको सिम्बोलिक अर्थ के हो भने कुनै पनि पापको घडा भरिएपछि त्यो भरिन्छ। त्यसैले हामीले जानेसम्म सत्य गर्नुपर्छ, सत्य कुरा गर्नुपर्छ। अनि यो सुनेर अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। छोटो भए पनि ताली र गाली दिनुहोला, फलो गरिदिनु होला, सबैजनाले सेयर गरिदिनुमा।